नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै प्रधानमन्त्री बालेन्द्र शाहले राजा ल्याउने बारे भर्खरै गर्नुभयो पत्रकार सम्मेलनमा यस्तो घोषणा। सरकारको मिडिया नीतिको विरोध गर्दै पत्रकार महासङ्घद्वारा माइती घरमा भयङ्कर प्रदर्शन। डाक्टर केसीको उपचारमा कन्जुसाइ नगर्न निर्देशन। डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या, अनसन स्थलमा स्थानीयको प्रदर्शन। धुलीखेल घुम्न गएका युवकको हिमालयन दिर्से रिसोर्टमा करेन्ट लागेर मृत्यु। साथीसँग खेल्न गएकी जेविनाको पोखरीमा डुबेर निधन। 3 सन्तान जन्माउनेलाई गाउँपालिकाबाट मासिक भत्ता। आमाको उपचार गर्न अस्पताल आएका युवकले गरे आफ्नै पेटमा सिसा प्रहार, जोगाउन सकिएन ज्यान। घटना यस्तो रहेको छ र डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकारी वार्ता टोली धनगढी पठाउने। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, आमाको उपचारको लागि अस्पतालमा बसेका बेला आफैलाई सिसाले प्रहार गरेका मोरङको लेटाङ नगरपालिका 2 का 40 वर्षीय राजेन्द्र राईको उपचारको क्रममा मृत्यु भएको छ। राजेन्द्रले विराटनगरको गोल्डेन अस्पताल परिसरमा आफ्नै पेटमा सिसा प्रहार गरेका थिए। पेटमा सिसा प्रहार गरेपछि गम्भीर घाइते भएका राजेन्द्रको गोल्डेनमै उपचार भइरहेको थियो। प्रहरीका अनुसार राजेन्द्र आफ्नी 69 वर्षीय आमा राम्रिका राईको उपचारका लागि गोल्डेन अस्पतालमा बसेका थिए। साउन 2 गते बिहान करिब 6 बजे अस्पतालको पछाडिपट्टि पुगेका उनले घरको झ्यालमा प्रयोग हुने सिसाले आफ्नै पेटमा प्रहार गरेका थिए। मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मुकेन्द्र कुमार मिश्रका अनुसार गम्भीर घाइते भएका राजेन्द्रलाई तत्काल गोल्डेन अस्पतालमै उपचारको लागि भर्ना गरिएको थियो। उपचारकै क्रममा शुक्रबार साँझ करिब 7 बजे उनको मृत्यु भएको जानकारी मिश्रले दिए। प्रहरीले मृतकको शवलाई आवश्यक कानुनी प्रक्रिया पुरा गरी पोस्टमार्टमको लागि कोशी अस्पताल पठाइएको जानकारी दिए। राजेन्द्रले यस्तो कदम किन चाल्ने भन्ने विषय खुल्न नसकेको प्रहरीले जनाएको छ। घटनाको वास्तविक कारण पत्ता लगाउन थप अनुसन्धान भइरहेको डीएसपी मिश्रले बताएका छन्। अस्पतालमा आफैलाई सिसा प्रहार गरेर गम्भीर घाइते बनेका राजेन्द्रको जीवन जोगिएन, तर घटनाको कारण थाहा हुन सकेन। विस्तृतमा अनुसन्धान गरिएपछि वास्तविक कारण पत्ता लाग्छ। अहिले प्रहरीले विभिन्न कोणबाट घटनाको अनुसन्धान गरिरहेको छ, डीएसपी मिश्रले भने। त्यस्तै दर्शकबिन, धनगढीमा अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्यमा समस्या देखिएपछि सेती प्रादेशिक अस्पताल धनगढी अस्पताल लगिएको छ। उनको आइसियुमा उपचार थालिएको डाक्टर अमृत जैसीले जानकारी दिए। 3 दिनदेखि कृष्ण मन्दिरमा अनसनरत बसिरहेका केसीको शरीरमा सुगरको मात्रा 50सम्म झरेको छ। यसबीच डाक्टर केसीको अनसन विरुद्ध स्थानीयवासीले कृष्ण मन्दिर परिसरमा प्रदर्शन गरेका छन्। अनसनरत स्थलमै पुगेका उनीहरूले तत्काल अनसन तोड्न माग गर्दै नाराबाजी गरेका थिए। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनको तयारी भइरहेको बेला डाक्टर केसीको अनसनलाई लिएर स्थानीयमा असन्तुष्टि देखिएको हो।
प्रदर्शनकारीहरूले विश्वविद्यालय सञ्चालनको प्रक्रियामा अवरोध सिर्जना गर्न स्वार्थ समूहले डाक्टर केसीलाई प्रयोग गरेको आरोप लगाएका छन्। प्रदर्शनको क्रममा भिड नियन्त्रणका लागि सुरक्षाकर्मी परिचालन गरिएको थियो। चिकित्सा शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सुधार लगायत विभिन्न माग राख्दै डाक्टर केसीले धनगढीको कृष्ण मन्दिरमा आफ्नो 24औं अनसन सुरु गरेका हुन्। त्यस्तै दर्शकबिन, मोरङको धनपालथान गाउँपालिका 3 को पोखरीमा डुबेर 12 वर्षीय बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा धनपालथान 3 निवासी जोगन मुर्मीको छोरी जीविना मुर्मू रहेको मोरङ प्रहरीका सूचना अधिकारी डीएसपी मुकेन्द्र कुमार मिश्रले जानकारी दिए। प्रहरीका अनुसार शनिबार दिउँसो करिब 1 बजीतिर जेबिना 4-5 जना साथीहरूसँग खेल्न गएकी थिइन्। खेल्ने क्रममा धनपालथान 3 स्थित दिनेश मण्डलको पोखरीमा डुबेर उनी बेपत्ता भएकी थिइन्। उनीसँग रहेका साथीहरूले घटनाका बारेमा स्थानीयलाई जानकारी गराएपछि स्थानीयले पोखरीबाट जीविकालाई बाहिर निकालेका थिए। उनलाई घर पुर्याए पनि त्यति बेलासम्म उनको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। घटनाको सूचना पाएपछि इलाका प्रहरी कार्यालय रङ्गेलीबाट इन्सपेक्टर अशोक कुमार झाको नेतृत्वमा प्रहरी टोली घटनास्थल पुगेको थियो। कानुनी प्रक्रिया पूरा गरी शव पोस्टमार्टमको लागि रङ्गेली अस्पताल पठाइएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार बालिकाको घरदेखि करिब 400 मिटर दूरीमा रहेको पोखरीमा डुबेर घटना भएको हो। घटनाका बारेमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, विभिन्न अस्पतालमा इन्टर्नसिप गरिरहेका चिकित्सक, मेडिकल अधिकृत र आवासीय चिकित्सकहरूले श्रम शोषण भएको भन्दै निरन्तर विरोध प्रदर्शन गरेका छन्। आफूहरूमाथि चरम श्रम शोषण गरिएको भन्दै उनीहरूले शनिबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। युवा तथा प्रशिक्षार्थी चिकित्सकहरूको श्रम शोषण विरुद्धको सङ्घर्ष समिति बनाएर उनीहरूले प्रशिक्षार्थी चिकित्सक, इन्टर्न तथा आवासीय चिकित्सकको ड्युटी समय नेपालको श्रम ऐन 2074 बमोजिम दैनिक अधिकतम 12 घण्टा र हप्तामा 72 घण्टाभन्दा बढी हुन नहुने तथा हप्तामा एक दिन अनिवार्य बिदाको व्यवस्था हुनुपर्ने, आर्थिक समय काममा खटाइएको गुनासो गरेका छन्। उनीहरूले हप्तामा 48 घण्टाभन्दा बढी काम लगाइएमा श्रम ऐन अनुसार अतिरिक्त समय ओभरटाइम भत्ता उपलब्ध गराउनुपर्ने माग गरेका छन्। त्यस्तै नेपाल सरकारले बजेट भाषण मार्फत बढाएको तलब र विगतको सहमति अनुरूप आवासीय चिकित्सकहरूलाई अधिकृत आठौँ तह सरहको बढेको तलब कार्यान्वयन गरिनुपर्ने, एमबिएस र बीडीएस पुरा गरेपछि एमडिएस अध्ययनका लागि राखिएको एक वर्षको अनिवार्य कार्य अनुभवको प्रावधान खारेज गरिनुपर्ने लगायतका माग उनीहरूको छ। त्यस्तै दर्शकबिन, कालीगण्डकी गाउँपालिकाले एक जोडीबाट 3 सन्तान जन्माउनेलाई प्रोत्साहन स्वरूप नगद उपलब्ध गराएको छ। जनसङ्ख्या वृद्धि दर बढाउने उद्देश्यले गाउँपालिकाले सञ्चालन गरेको कार्यक्रम अन्तर्गत यस वर्ष 17 परिवारलाई झनै 4-4 हजार नगद प्रोत्साहन स्वरूप सो रकम उपलब्ध गराइएको गाउँपालिकाले जनाएको छ। गाउँपालिकाले कार्यविधि अनुसार दोस्रो सन्तान जन्माउने परिवारलाई 2 वर्षसम्म मासिक 4000 रुपियाँका दरले प्रोत्साहन रकम उपलब्ध गराउने जनाएको छ। कार्यक्रम मार्फत परिवारमा सन्तानप्रतिको सकारात्मक सोच विकास गर्ने, घट्दो जन्मदरलाई सन्तुलनमा ल्याउने र पोषण मैत्री स्थानीय शासनलाई प्रभावकारी बनाउने लक्ष्य लिएको गाउँपालिकाका कार्यवाहक अध्यक्ष सावित्रा कोइरालाले जानकारी दिइन्। अध्यक्ष कोइरालाका अनुसार 3 सन्तान जन्माउने परिवारलाई आर्थिक सहायता प्रदान गर्ने कार्यविधि 2082 अनुसार मापदण्ड पूरा गरेका 17 परिवारले आर्थिक वर्ष 82-83 मा अनुदान पाएका हुन्। कार्यविधि अनुसार गाउँपालिकाभित्र स्थायी बसोबास गर्नाले 2082 साल साउनभन्दा पछाडि तेस्रो सन्तान जन्माएको परिवारले आवश्यक कागजातसहित सम्बन्धित वडा कार्यालयमा निवेदन पेश गर्ने पालिकाले अनुरोध गरेको थियो। त्यस्तै दर्शकबिन, पोखरामा एसिया र युरोप महादेशका देशहरूमा घुम्न लैजाने भन्दै अनलाइन स्क्याम गर्ने गिरोहलाई प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय कास्की र वडा प्रहरी कार्यालय बैदामको संयुक्त टोलीले पोखरा महानगरपालिका वडा नम्बर 5 पर्स्याङ स्थित पुरुषेन्द्र कोइरालाको घर भाडामा लिई ठगी गरिरहेका दुईजनालाई पक्राउ गरेको हो। त्यस्तै दर्शकबिन, धुलीखेलमा रहेको हिमालय दृश्य रिसोर्टमा शुक्रबार करेन्ट लागेर युवकको मृत्यु भएको छ। साथीहरूसँग काठमाडौँबाट घुम्न आएका 29 वर्षीय डेनिस प्रधानको करेन्ट लागेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका डिएसपी रबिन विष्टले जानकारी दिए। उनीसँग 11 जना साथी मिलेर धुलीखेल घुम्न आएको थियो। होटलको लापरवाहीको कारण मृत्यु भएको पीडितको दावी रहेको छ। होटलमा अहिले पीडित पक्षसँग छलफल जारी रहेको डिएसपी विष्टले जानकारी दिनुभयो। बाँकी अपडेट अर्को भिडियोमा।